मद्दत पुग्छ अरे भनेर त्यसले भन्दै थियो।
हे तेरि, यो पुरै लम्बे चौडे रहेछ नि, सुनि साथै रहन्छ।
अब त धाराबाट बगेर आएको पानी छ नि, धाराबाट बगेर आएको पानी अब त्यो भाँडासाँडा माझेर लुगोसुगो धोएर खेर गएको पानीबाट पनि लाभ लिन सकिन्छ अरे।
तपाईँ नगरौँ न कति गरेर भने के ए भनेपछि त्यो जुठो भाँडो पानी त्यसले किनिदिन्थे।
अब यस्तो मान्छे
अनि के त?
अब त्यो खेर गएको पानी हुन्छ नि, भाँडा माझेर धारा त्यसै बगेर होइन, कपडा सपडा धोएर गएको पानीले चाहिँ कहाँनिर त्यो उपयुक्त हुन्छ त्यहाँनिर खाल्टो खनेर त्यो पानीले जम्मा गर्ने। अब नजिकैको खेतीमा चाहिँ नि सागसब्जी खोर्सानीहरू के के रोपेर त्यो पानी टक्क हालेर विकास गरेर अनि फलाएर बजारमा लगेर बेचेर पैसा लिन सकिन्छ।
तेरिका, यत्रो सिकाउन सक्ने भनेपछि त्यसले खतम पारी।
खतम पारी मात्रै होइन, सबै गाउँले महिलाहरूको दिमाग भुटेर खाइसक्यो।
ए यहाँ सुन, अब त्यो पोथीलाई घाँटीमा समातेर लिएर आएर यहाँ छ्याक्क राखेर माथिबाट डोकाले छ्वाप्प छोपेर यत्रो ढुङ्गाले डङरङ्ग पारेर छोप्न पर्छ त्यसलाई। कुरा बुझिस्?
तिम्रो बुद्धि चाहिँ खालि कुखुराको भाले, कुखुराको पोथी, टाउको खानालाई मात्रै छ है, अलिकति दिमाग खेलाउ न।
कस्तो? ए बाबा, कुखुरा पोथी भने हो, त्यही तेरो श्रीमतीको दिमाग बुझ्ने पोथीलाई भने नि कुरा गर्छ।
यो त्यसरी पोथी भन न, यहाँ नियम अर्कै छ।
ए के त्यो भन्न होइन?
हरेक महिलाहरूलाई पोथी भन्ने हेप्ने पुरुषलाई कारवाही हुन्छ।
अबदेखि भन्दिनँ नि त भइगयो नि।
महिलालाई आफ्नै घरभित्र दूर।